ओके, योभन्दा अघिल्ला भिडियोजहरूमा भने हामीले च्याप्टर 8 सम्म भएका सम्पूर्ण न्युमेरिकल च्याप्टर्सहरूसँग रिलेटेड फर्मुला र केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा प्रत्येक च्याप्टर्सहरूलाई हामीले इन्डिभिजुअल्ली डिस्कसन गरेर प्लेलिस्टमा राखेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र यो chapter number 9 mutual fund and performance evaluation भन्ने जुन च्याप्टर छ, यो च्याप्टर नितान्त म्यानेजमेन्ट एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा पढेकै च्याप्टर हो। त्यस कारणले गर्दाखेरिमा मैले यहाँनिर सरसर्ती मात्रै गएँ है त, सरसर्ती गएँ। अब केही अलिअलि होइन सिम्पल कुराहरू छन्। 10 मार्क्समा एक्जामिनेसन्समा यो च्याप्टरबाट पनि एउटा क्वेसन्स, न्युमेरिकल क्वेसन्स सोध्छ है त। ल, अब सुरुमा हामीले म्युचुअल फन्डको कुरा गरौँ, त्यसपछि अन्य कुराहरू जाम्ला है त। ल, Mutual fund, it is a pool of money collected from many investor and invest in share, bond and other securities by professional manager भनेर भनेको छ। म्युचुअल फन्ड सामूहिक लगानी कोष भनेको के हो त भन्दाखेरिमा चाहिँ विभिन्न इन्भेस्टर्सहरूले विभिन्न ठाउँहरूबाट के गर्ने त भन्दाखेरिमा चाहिँ रकमहरू सङ्कलन गर्ने होइन, सरी इन्भेस्टरहरूबाट चाहिँ विभिन्न खालको रकमहरू सङ्कलन गर्ने र त्यो सङ्कलित रकमलाई चाहिँ विभिन्न खालका सेयरहरूमा, बोन्डहरूमा होइन, डिभेन्चर्सहरूमा, रियल इस्टेटहरूमा यसरी लगानी गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले म्युचुअल फन्ड भनेर भन्छौँ कि। म्युचुअल फन्डले के गर्छ त भन्दाखेरिमा चाहिँ म्युचुअल फन्ड्सले हामी जस्ता होइन, तपाईँ हामी लगानीकर्ता हो भने तपाईँ हामीबाट के गर्छ त भन्दाखेरिमा चाहिँ के एमाउन्ट्सहरू, अब म्युचुअल फन्डलाई त कम्पनीलाई चाहिँ पैसा चाहिन्छ होइन, पैसा कहाँबाट चाहिन्छ, कहाँबाट पूर्ति गर्नु पर्यो त, पैसा चाहिँ कहाँबाट गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ विभिन्न इन्भेस्टर्सहरूबाट गर्नु पर्यो। हो, ती विभिन्न इन्भेस्टर्सहरू तपाईँ हामी सबै होइन, एबिसी ती इन्भेस्टर्सहरूबाट रकम सङ्कलन गर्छ र त्यो रकम सङ्कलन गरेको सङ्कलित रकम, अब रकम सङ्कलन गरेर मात्रै राखेर काम भएन होइन, रकम सङ्कलन गरेर त फेरि समस्या सिर्जना हुन्छ उल्टो होइन, त्यहाँबाट अझै बढी पैसो एकुमुलेट गर्नको लागि, अझै बढी पैसो चाहिँ सङ्कलन गर्नको लागि के गर्छन् त ती म्युचुअल फन्ड अथवा ती कम्पनी जो चाहिँ अलिकति प्रोफेसनल छ कि पोर्टफोलियोसँग सम्बन्धित कुराहरू हुनसक्छ अथवा त्यो फन्डलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी चाहिँ कम्पनीको पर्फर्मेन्स कसरी राम्रो गराउने भनेर चाहिँ एक्सपर्ट अथवा प्रोफेसनल म्यानेजरहरूले के गर्छन् त ती विभिन्न खालका इन्भेस्टर्सहरूबाट भएको सङ्कलित रकमलाई चाहिँ विभिन्न खालका सेयर, बोन्ड, डिभेन्चर्सहरूमा चाहिँ इन्ट्रेस्ट के अरे लगानी गरेर त्यहाँबाट के गर्छन् त नाफा कमाउँछन् र त्यो नाफाको केही पर्सेन्ट फेरि आफूले आफूसँग राख्छन् र त्यो नाफा फेरि कहाँ पनि जान्छ त भन्दाखेरिमा त यसरी घुमेर ती जुन लगानीकर्ताहरू छन् जोबाट रकम सङ्कलन गरेका छन् तिनीहरूले पनि केही प्रतिशत फेरि पाउँछन्। त्यस्तो खालको टोटल कुरालाई चाहिँ हामीले म्युचुअल फन्ड भनेर भन्छौँ भनेर यसरी बुझ्नु पऱ्यो है त। त्यो केही कुरा छैन, क्लियर छैन होइन। अब स्टकबाट हामीले डिभिडेन्ड प्राप्त गर्ने हो कि बोन्डबाट इन्ट्रेस्ट प्राप्त गर्ने त्यो कुरा छ है त। ल, अब यहाँनिर अलिकति क्लोज इन म्युचुअल फन्ड र ओपन इन म्युचुअल फन्डको कुरा थोरै जानौँ। क्लोज इन म्युचुअल फन्ड भनेको कस्तो त, यहाँनिर चाहिँ लिमिटेड नम्बर अफ सेयर आउटस्ट्यान्डिङहरू हुन्छन्, यहाँनिर चाहिँ नो फ्री इन्ट्री होइन, क्लोज इन फन्डमा चाहिँ फ्री इन्ट्री हुँदैन होइन, नो फ्री इन्ट्री र फ्री एक्जिट, इन्ट्री गर्ने जति बेला मन लाग्यो त्यति बेला इन्ट्री गर्ने, जति बेला मन लाग्यो त्यति बेला बाहिर जाने, त्यस्तो खालको हुँदैन भने त्यस्तो खालको फन्डलाई चाहिँ हामीले क्लोज इन म्युचुअल फन्ड भनेर भन्छौँ। ओपन इन म्युचुअल फन्ड भनेको के हो, नामैमा के छ त ओपन छ कि खुलामुखी, के भन्छ खुलामुखी फन्ड सामूहिक कोष भन्छ कि के भन्छ होइन, यो बन्दमुखी भयो के अरे खुलामुखी सामूहिक कोष भनेको चाहिँ यहाँनिर अनलिमिटेड नम्बर अफ सेयरहरू छ, नम्बर अफ सेयरहरू एकदमै अनलिमिटेड हुन्छन् होइन, र यहाँनिर चाहिँ तपाईँ जति बेला पनि इन्ट्री गर्ने र एक्जिट गर्न पनि सक्नुहुन्छ भने त्यस्तो खालको फन्डलाई हामीले ओपन इन म्युचुअल फन्ड भनेर भन्छौँ। अब यहाँनिर define open end and close end mutual fund भनेर पनि सोधिदिन सक्छ, थ्योरिटिकल्ली जान्नु पऱ्यो है त। ल, अब यहाँनिर नाम जान्ने भनेको चाहिँ पहिलो नेट एसेट भ्यालु, ए जानेकै कुरा छ, एसेटबाट लायबिलिटिज घटाएर नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गऱ्यो भने के आउँछ त एनएभी आउँछ है त। अब एनएभी आउँछ अनि यहाँनिर अफर प्राइस निकाल्नुपर्छ, अफर प्राइस निकाल्नुपर्छ नि। यहाँनिर यदि क्वेसन्सले हामीलाई लोड फी र एनएभी दिएको छ भने त्यहाँबाट के निक्लिन्छ त अफर प्राइस निक्लिन्छ, र यदि क्वेसन्सले चाहिँ एनएभी डिस्काउन्ट अथवा प्रिमियम दिएको छ भने त्यहाँबाट हामीले मार्केट प्राइस निकाल्नु पर्ने हुन्छ अथवा मार्केट प्राइस निक्लिन्छ। अनि अफर प्राइस निकाल्नको लागि चाहिँ NAV divide by 1 minus load fee in fractions गरेर हामीले अफर प्राइस निकाल्छौँ भने मार्केट प्राइस निकाल्नको लागि चाहिँ NAV times 1 minus discount अथवा NAV times 1 plus premium गरेर चाहिँ हामीले मार्केट प्राइस निकाल्छौँ। अफर प्राइस हामीलाई एनएभी र लोड फी दियो भने हामीले यो अफर प्राइस निकाल्छौँ।
एनएभी डिस्काउन्ट अथवा प्रिमियम दिएको अवस्थामा चाहिँ यो मार्केट प्राइस निक्लिन्छ है त। यो यति कुरा बुझ्ने, यो रिलेसन बुझ्ने भइहाल्यो। ल, अनि यहाँनिर अर्को छ एनएभी बेस्ड एचपिआर निकाल्नु भन्यो भने त्यही हो कि अगाडि एमएफआईमा पढेको। ल, NAV 1 minus NAV 0, यो क्यापिटल क्यास डिभिडेन्ड छ भने जोड्ने, क्यापिटल गेन यिल्ड छ भने जोड्ने, अनि यो एनएभी बेस्ड भनेपछि एनएभी तल हुने भइहाल्यो, यो जिरो बेस्ड भनेपछि जिरो हुन्छ त्यो भयो होइन। ल, अब डिस्काउन्ट अथवा प्रिमियम सोध्यो भने market price minus NAV divide by NAV गर्ने है त। अथवा डिस्काउन्ट निकाल्न अथवा प्रिमियम निकाल्न अब भन्यो भने एउटै फर्मुला लाउने कि अर्कोबाट पनि गर्न सकिन्छ सक्न त, यो एउटै फर्मुला काम बन्छ भने किन लफडा गरिराख्नु होइन। अब डिस्काउन्ट माइनसमा आयो भने डिस्काउन्ट हुन्छ क्या अरे, प्लसमा आयो भने प्रिमियम हुन्छ है। ल, यति फर्मुला क्लियर छ यहाँसम्म? क्लियर छ होइन? ल, पाँचवटा फर्मुला। अब छवटा फर्मुलामा यहाँ के छ त? एचपिआर अफर प्राइस हामीलाई क्वेसनले दियो भने चाहिँ एनएभी माइनस अफर प्राइस अनि क्यास यो अफर प्राइसको बेसमा निकाल्ने। अनि नेट इन्भेस्टमेन्ट निकाल्नको लागि चाहिँ investment times 1 minus load fee rate गर्ने। त्यस्तै गरेर पोर्टफोलियो टर्नओभर रेसियो निकाल्न पनि सोध्छ है। पोर्टफोलियो टर्नओभर रेसियो निकाल्न सोध्यो भने minimum value of buying or selling securities divide by average NAV गरेर यो टर्नओभर निक्लिन्छ। अनि यहाँनिर यो फन्ड इन लोड फी र यो ब्याक इन लोड फीको थोरै कुरा बुझ्ने। फन्ड इन लोड फी अथवा लोड फी भनेको चाहिँ लगानी गर्दाखेरिमा सुरुमै पैसा लागेको छ भने त्यसलाई हामीले फन्ड इन लोड फी भनेर भन्छौँ। भने back in load fee भनेको चाहिँ बेचेर पैसा हामीले बेच्यौँ होइन, हामीसँग भएको चाहिँ सेयरहरू बेच्यौँ, बेचेर पैसा झिक्दाखेरि चाहिँ जुन खालको चार्ज छ, लाग्ने चार्ज छ, त्यसलाई हामीले ब्याक इन लोड फी भनेर भन्छौँ। र अर्को रहेको छ operating expenses ratio. Operating expenses ratio निकाल्नको लागि चाहिँ operating expenses excluding brokerage commission divide by beginning NAV गरेर चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेस रेसियो निकाल्न सक्छौँ है त। यति कुराहरू थियो यो म्युचुअल फन्डसँग सम्बन्धित। यति फर्मुलाहरू जानेपछि काम बन्छ। अब हामीले ट्यु 2081मा आएको र केही एक्स्ट्रा क्वेसन्सलाई चाहिँ हामीले सोल्युसन गर्छौँ है त। क्लियर छ नि फर्मुला? यहाँनिर जान्ने भनेको एनएभी निकाल्न जान्ने, offer price, NAV based HPR अनि डिस्काउन्ट अथवा प्रिमियम, यो म्याक्सिमम् यो कुराहरू सोध्छ। अनि पोर्टफोलियो टर्नओभर निकाल्न पनि जान्नु पऱ्यो है त। यति कुरा जानेपछि भइहाल्यो, यो जानिसकेकै कुरा छ है, जानिसकेकै कुरा छ। ल, अब हामी क्वेसन्समा जाउँ है त। ल, 10 मार्क्समा सोधेको एकदमै सजिलो सोधेको छ है। यो 5 मार्क्समा नि सोध्न सक्छ है त। योबाट फेरि 5, 10 जतिमा सोधे नि भइहाल्यो, त्यही एक सजिला कुराहरू सोध्ने हो। ल, यहाँ के भनेको छ भने the compositions of informations of share and price of artificial fund portfolio are given below. यो पोर्टफोलियोहरू दिएको छ है त। यो आर्टिफिसियल पोर्टफोलियो चाहिँ भनेर यो विभिन्न खालको सेयरको र प्राइजहरू दिएर चाहिँ आर्टिफिसियल फन्ड पोर्टफोलियोको इन्फर्मेसन्सहरू दिएको छ है त। यहाँनिर स्टक्सहरू चारवटा छन्, केएलएमएन, अनि नम्बर अफ सेयरहरू दिएको छ, प्राइस पर सेयर दिएको छ। अब यहाँनिर यहाँ गइहालौँ है त। के भनेको छ? The fund has incurred management fee obligations है। म्यानेजमेन्ट फी अब्लिगेसन्स भनेको यो अब्लिगेसन्स भनेको दायित्व हो है। म्यानेजमेन्ट फी अब्लिगेसन चाहिँ तपाईँको 1 लाख रुपियाँ छ र there are 50,000 share outstanding र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 50,000 छन् भने what is the net assets value of the artificial fund? ल, खट्टै यो नेट एसेट भ्यालु निकालेको छ, 5 मार्क्स दिएको छ कि झन् 81का त भाग्यमानी होइन। What is the net assets value of the artificial fund भनेको छ भने अब नेट एसेट्स भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त? टोटल एसेट्स निकाल्नु पऱ्यो पहिला होइन। अनि एनएभी निकाल्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त? Assets minus liabilities divide by number of share outstanding हो नि त। भने हामीले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ, अनि हामीले टोटल एसेट्स निकाल्नको लागि चाहिँ यो नम्बर र प्राइस मल्टिप्लाई गर्ने त हो नि। नम्बर र प्राइस, नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गर्ने यो भनेको एसेट्स त हो नि। नम्बर अफ सेयर, नम्बर र सेयर, नम्बर र सेयर सबैको के गर्ने त? मल्टिप्लाई गर्ने, जोड्ने, टोटल एसेट्स आउँछ, ल्याबिलिटिज दिएकै छ, अनि एनएभी आइहाल्छ है त। ल, के गर्ने त? यो र मल्टिप्लाई गर्ने, यो गर्दै गर्ने, अनि यो गर्ने। ल, अब हेरौँ त। ल, यहाँ त्यही गर्ने हो कि। ल, 81को क्वेसन त एक पेजमा भ्याइन्छ, 10 मार्क्सको क्वेसन। ल, यो 10 मार्क्समा यस्तै आयो भने त ओहो गजब हो नि त होइन। ल, गिभन इन्फर्मेसन टोटल एसेट्स यस्तो यस्तो भयो, यो सबै कुरा गरिरहेको छ नि होइन। त्यही यो मल्टिप्लाई गर्ने, यो गरेपछि तपाईँको 18,10,000 आयो के अरे टोटल एसेट्स। अनि ल्याबिलिटिज क्वेसनले दिएकै छ 1 लाख, नम्बर अफ सेयर पनि दिएकै छ क्वेसन्सले। अनि एनएभी निकाल्नको लागि assets minus liabilities divide by NSO गर्ने। यसरी चाहिँ 34.20 पर सेयर के आयो त? नेट एसेट्स भ्यालु आयो है। ल, यति कुरा सोधेको छ। अब यो 5 मार्क्स आइगयो है, 5 मार्क्स आयो नि फेरि यहाँनिर, फेरि मजाको होइन, 5 मार्क्स आइसक्यो। अब यहाँ के छ? What is the percentage of premium or discount? अब प्रिमियम र डिस्काउन्टको पर्सेन्टेज निकाल्ने फर्मुला त त्यही भने भर्खरै भन्यौँ नि त। प्रिमियम र डिस्काउन्ट निकाल्नको लागि चाहिँ market price minus net asset value divide by net asset value गर्ने भनेको छौँ नि होइन। त्यही त भनेको छौँ, त्यही त भनेको छौँ नि होइन। ल, त्यही भनेको छौँ। भनेपछि अब यहाँ के भनौँ त? ल, what is the percentage of premium or discount if the fund is currently selling in the market?
फन्ड चाहिँ बजारमा कतिमा बिक्री भइरहेको छ त? मार्केट प्राइस कतिमा बिक्री भइरहेको छ त? 32मा बिक्री भइरहेको छ भने, अब 32मा बिक्री भइरहेको छ भने त्यसको चाहिँ तपाईँको डिस्काउन्ट अर प्रिमियम के होला भनेर सोधेको छ है त। ल, अब एनएभी पनि छ अनि मार्केट प्राइस चाहिँ क्वेसन्सले दिएकै छ भने निक्लिहाल्छ है त। माइनसमा आयो भने डिस्काउन्ट हुन्छ, प्लसमा आयो भने प्रिमियम हुन्छ। ल, के छ र क्वेसन कस्तो छ? ल, मार्केट प्राइस यो छ, discount premium, discount premium, market price minus NAV divide by NAV गर्ने। मार्केट प्राइस 32 छ, माइनस एनएभी भनेको कति छ? एनएभी भनेको यो 34.20 छ। अनि यो गर्ने, यो माइनसमा आयो माथि है, माइनसमा आयो। अनि यो माइनस डिभाइड बाई यो माइनस 2.20 डिभाइड बाई यो गरेपछि माइनसमा आयो। Since the fund is selling at डिस्काउन्टमा बिक्री भइरहेको रहेछ है त। ल, यति गरेको 10 मार्क्स। ल, 10 मार्क्स आयो, पाक्यो। अब 10 मार्क्स त पाक्यो, तर यहाँनिर अर्को क्वेसन हेरौँ है त। 77को क्वेसन्स हेरौँ त। 77को मैले गरेँ है। ल, 77को क्वेसन्स हेरौँ त, अरू सेम छन्। 77को क्वेसन यो पनि अलिकति उ टाइपको दिएको छ, होल्डिङ पिरियड सिरेट निकाल्ने छ, अलिकति अलिक स्लाइटली फरक छ। ल, अब यो 77को क्वेसन्स हेरौँ त यहाँनिर। Suppose that open end mutual fund has NAV। Open end भनेपछि हामीले जति नम्बर अफ सेयर जति धेरै हुन्छन् होइन, अनि जति बेला इन्ट्री पनि गर्न पायो, एक्जिट पनि गर्न पायो भनेको छौँ होइन। ओपन इन्डलाई त्यही त भनेको छौँ। ओपन इन्ड म्युचुअल फन्ड भनेको चाहिँ अनलिमिटेड नम्बर अफ सेयर हुन्छन् अनि फ्री इन्ट्री र फ्री एक्जिट हुन्छ भनेर भनेको छौँ होइन। ल, भने suppose the open end mutual fund has NAV, open end mutual फन्ड्सको NAV चाहिँ 15 छ है त, 15 छ, एनएभी 15 छ। And the offer price of the share, offer price पनि दिएको छ हामीलाई 16 छ। The investor purchase 100 share of this mutual fund र इन्भेस्टरले चाहिँ 100वटा सेयर्सहरू त्यो ओपन इन्ड म्युचुअल फन्डबाट पर्चेज गरेको छ। At the end of the year, at the end of one year, एक वर्षको अन्तिममा the investor receive ₹2 per share in cash dividend। अनि क्यास डिभिडेन्ड पनि प्राप्त गरेको छ। Cash dividend, capital gain distribution and sale, cash dividend र क्यापिटल गेन रिसिभ गरेको छ। अनि distributions and sell the share of at NAV, र सेल भनेको अब लास्टमा चाहिँ इन्डिङ एनएभी के यो, and sell the share at NAV of ₹18। 18मा चाहिँ के गरेको छ त? सेल गरेको छ। बिगिनिङ एनएभी 15 छ र इन्डिङ एनएभी चाहिँ तपाईँको कति छ त? 18 छ भने what is the HPR of the on the investment? अब होल्डिङ पिरियड अफ इन्भेस्टमेन्ट निकाल्नको लागि चाहिँ हामीले कुन फर्मुला लगाउनु पऱ्यो त? अफर प्राइस छ भने अफर प्राइसको फर्मुला लगाउनु पऱ्यो कि। अब एनएभी बेस्ड फर्मुला भएन यो होइन, एनएभी बेस्ड फर्मुला भएन, यो चाहिँ अफर प्राइस गिभन केस भयो नि त। अफर प्राइस गिभन केस भयो कि अफर प्राइस दिएछ भने अफर प्राइस गिभन केस भयो। अनि अफर प्राइस गिभन केसको फर्मुला त हामीलाई थाहा छ, त्यही लगाउने है। ल, यहाँ हेरौँ त, बिगिनिङमा एनएभी यो भइहाल्यो, अफर प्राइस दिएको छ, अनि नम्बर अफ सेयर पर्चेस 100वटा गरेको छ, अनि डिभिडेन्ड र क्यापिटल गेन 2 पर सेयर छ, अनि तपाईँको इन्डिङ एनएभी 18 छ भनेपछि एचपिआर निकाल्न सोधेको छ नि त। भने अब NAV 1 minus offer price plus cash dividend plus capital gain divide by offer price हुन्छ। अनि एनएभी 1 कति छ त? एनएभी 1 भनेको यो ending NAV 16 minus beginning offer price भनेको छ 16, अफर प्राइस ए सरी इन्डिङ एनएभी भनेको 18, अफर प्राइस भनेको तपाईँको 16 छ होइन, यो 16 छ क्यारे। अनि त्यसपछि क्यास डिभिडेन्ड र क्यापिटल गेन पनि 2 प्राप्त गरेको छ 2, अनि डिभाइड बाई अफर प्राइस भनेको 16 गर्ने, यति गरेपछि 0.25 आयो है त, 25% आयो है। ल, यति आइसकेपछि अर्को के छ चाहिँ assume that there is no load fee, load fee छैन, लोड फी छैन है त। There is no load fee भनेको छ, लोड फी छैन, लोड फी छैन है। लोड फी छैन भने what is the HPR of the fund? फेरि लोड फी छैन भने होल्डिङ पिरियड रिटर्न निकाल्न सोधे त। लोड फी छैन भने होल्डिङ पिरियड रिटर्न निकाल्न सोधेछ भने NAV based holding period return हो भनेर भन्नु पऱ्यो, त्यही फर्मुला लाउनु पऱ्यो है त। ल, एनएभीमा NAV 1 minus NAV 0 होइन, अनि plus capital sorry dividend, cash dividend plus capital gain divide by NAV 0 गर्ने, अनि यो सबै राख्ने है त। 18 छ, यो सबै चाहिँ यति भयो है। ल, यो सबै छ नि त इन्फर्मेसन्स, 33.33 आयो, यसरी आयो नि होइन। ल, आइसकेपछि अब सीले के भनेको छ भने calculate holding period return, holding period return सोध्यो है, एचपिआर सोध्यो। Assume all the dividends and capital gain distribution and reinvested into additional share, र सबै जति पनि क्यापिटल गेन थिए क्यापिटल गेन र चाहिँ तपाईँको डिभिडेन्ड थियो, त्यो सबै डिस्ट्रिब्युसन्स र रिइन्भेस्टमेन्ट भयो, एडिसनल सेयरमा चाहिँ रिइन्भेस्टमेन्ट भयो अरे, होइन? Of the fund at average price, average price कति छ त? रुपिज 16 पर सेयर छ है त। यस्तो कुरा गरेर के भन्नु भने calculate holding period return, holding period return निकाल्न सोध्यो। Assume all the dividends and capital gain distributions and reinvest into additional share. र मानौ कि सबै डिभिडेन्ड्स र क्यापिटल गेनहरू वितरण भए, तिनीहरू चाहिँ एडिसनल सेयरमा वितरण भए र रिइन्भेस्टमेन्ट भए, होइन भने of the fund at an average price, average price चाहिँ कति छ त? एभरेज प्राइस 16 छ भने यस्तो अवस्थामा होल्डिङ पिरियड रिटर्न कति हो भनेर हामीलाई क्वेसन्सले सोध्यो है त। हामीलाई के दियो त भन्दाखेरिमा चाहिँ डिभिडेन्ड र क्यापिटल गेन छन् नि, ती सबै चाहिँ रिइन्भेस्टमेन्ट भए अनि भने चाहिँ ती सबै रिइन्भेस्टमेन्ट भयो भने एचपिआर क्यालकुलेसन्स गर्न भन्यो कि है। ल, कुरा क्लियर छ नि? कुरा क्लियर के छ त भने कुरा क्लियर के छ भने अब ती सबै चाहिँ डिस्ट्रिब्युसन्स भयो कि डिभिडेन्ड र क्यापिटल गेन चाहिँ फेरि एडिसनल सेयरमा रिइन्भेस्टमेन्ट भयो भने अनि त्यसको प्राइस पर सेयर 16 दिएको छ भने होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेको छ। होल्डिङ एचपिआर निकाल्नको लागि चाहिँ ending value minus beginning value divide by beginning value गर्ने हो नि त। अब सबै सेयरहरू रिइन्भेस्टमेन्ट भयो भने त बढेर जाने होला नि त, होइन? सेयरको सङ्ख्या चाहिँ रिइन्भेस्टमेन्ट भयो भने सेयरको सङ्ख्या पहिला चाहिँ 100 थियो भने अब बढेर जाने भयो कि, होइन? त्यो कुरालाई यहाँ कसरी गर्ने यसो हेरौँ त यहाँनिर। ल, यो सीको है, यो सीको चाहिँ dividend and capital gain per share rupees 2 छ क्यारे, होइन? 2 नै छ। अब यो 2 चाहिँ total dividend and capital gain 2 चाहिँ अब रिइन्भेस्टमेन्ट भयो भने त्यही पुरानो नम्बर अफ सेयरको हिसाबले रिइन्भेस्टमेन्ट हुने भयो, 100 दुना 200 भयो कि। अब एडिसनल नम्बर अफ सेयर कति भयो त, कति नम्बर अफ सेयर थपियो त भन्दाखेरिमा चाहिँ एभाइलेबल क्यास अब कति भयो 200, अनि प्राइस पर सेयर तिनीहरूको एभरेज प्राइस भनेको कति छ त? जुन एडिसनल सेयर फन्डहरू छन्, एडिसनल सेयर अफ फन्ड छन्, तिनीहरूको एभरेज प्राइस भनेको 16 छ कि, जुन थपिएका छन् त्यसको 16 छ भने 16ले भाग गर्नु पऱ्यो। 16ले भाग गर्नु पऱ्यो भने एडिसनल कतिवटा सेयरहरू थपिए त? पुराना चाहिँ हामीसँग 100वटा सेयर थिए, अब त्यो सेयरलाई अथवा त्यो चाहिँ तपाईँको डिभिडेन्ड र क्यापिटल गेनलाई पुनः रिइन्भेस्टमेन्ट गर्दाखेरिमा चाहिँ अब नयाँ सेयर्सहरू कति थपिए भन्ने कुरा हो कि, होइन? त्यही भनेको छ नि त, डिभिडेन्ड र क्यापिटल गेन चाहिँ रिइन्भेस्टमेन्ट भयो, रिइन्भेस्टमेन्ट भइसकेपछि त अब नम्बर अफ सेयर त केही बढेर जाने होला नि त। त्यस कारणले एडिसनल नम्बर अफ सेयर निकाल्नको लागि एभाइलेबल क्यास हामीसँग भएको क्यास हो कि, यो डिभिडेन्ड भनेको क्यास डिभिडेन्ड हो नि त, यो क्यास यो प्राप्त भएको कुरा यो 200, अनि प्राइस पर सेयर चाहिँ 16 छ नि त। प्राइस पर सेयर कति छ त यहाँ 16 छ कि, हो यसले भाग गरेपछि तपाईँको एडिसनल नम्बर अफ सेयर 16 आयो, यसरी 12.5 आयो। अब यो के आयो त भन्दाखेरिमा टोटल नम्बर अफ सेयर, पहिला हामीसँग सेयर कति छ, पहिला हामीसँग 100वटा छन् र थपिएका 12.2 12.5 छन् भने अब नयाँ अब कति भयो त, अब नयाँ कति सेयर भयो त भन्दाखेरि 112.5 सेयर भयो कि भने अब त हामीले होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ नि त, होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ नि त। अब यसलाई चाहिँ इन्डिङ भ्यालु मानेर, इन्डिङ भ्यालु मान्ने जुन अहिले हाम्रा थपिए यो भनेको इन्डिङ भ्यालु भयो क्या थपिएर आएको, अनि बिगिनिङ भ्यालु भनेको 100वटा सेयर छन् होइन, अनि डिभाइड बाई 100वटा सेयर छन्, 100वटा सेयर छन् नि त, 100वटा सेयर चाहिँ तपाईँको कतिका गोटाका दरले त 16का गोटाका दरले गर्ने हो भने इन्डिङ भ्यालु यति निक्लिहाल्यो के अरे यो यति होइन। ल अब एचपिआर निकाल्दाखेरिमा चाहिँ इन्डिङ भ्यालु यति भइहाल्यो 112.5वटा सेयर, 112.5वटा सेयर इन्डिङ भ्यालु भनेको चाहिँ इन्डिङ एनएभी कति छ त 18 रुपियाँका दरले गर्ने भयो होइन इन्डिङ भ्यालु। अनि बिगिनिङ भ्यालु भनेको यो 100वटा सेयर छन् कतिका दरले त यो 16का दरले अफर प्राइसको दरले हुने भयो त्यो गर्ने। इन्डिङ भ्यालु 112.5 इन्टु 18 भयो अनि माइनस बिगिनिङ भ्यालु 100 into 16 divide by beginning value भनेको यति गर्दाखेरिमा तपाईँको कति आयो त 26.56% आयो होल्डिङ पिरियड रिटर्न है। यति कुरा छ। ल यति कुरा छ। अब अर्को एउटा क्वेसन हेरौँ त। ल यो टाइपको क्वेसन्स हेरौँ त। यो चाहिँ तपाईँको फन्ड इन लोड फी र यो एनुअल चार्ज 12B1 charge होला। ल यहाँ के भनेको छ भने assume that a investor is trying to decide between investing in a no load fund with a 12B1 charge plan. एउटा चाहिँ यो इन्भेस्टरले चाहिँ ट्राई गर्दैछ, इन्भेस्टिङ गर्ने ट्राई गर्दैछ एउटा नो लोड फन्डमा र with the 12B1 charge or a fund with a fund in load fee. एउटा चाहिँ नो लोड फन्डमा चाहिँ इन्भेस्टमेन्ट गर्ने ट्राई गर्दैछ, एउटा चाहिँ फन्ड इनमा इन्भेस्ट गर्ने ट्राई गर्दैछ इन्भेस्टरले, त्यो कुरा डिसाइड गर्दैछ भने अब यहाँनिर एक्स फन्ड र why fund छन्। अब एक्स फन्डमा चाहिँ फन्ड इन लोड फी एक्समा छैन, 0% छ, वाइमा छ। अब फन्ड इन लोड फी र तपाईँको ब्याक इन लोड फीको कुरा त बुझ्नु भएको नि। फन्ड इन लोड फी भनेको चाहिँ लगानी गर्दाखेरिमा सुरुमै पैसा लागेको छ भने त्यसलाई हामीले फन्ड इन लोड फी भनेर भन्छौँ। ब्याक इन लोड फी भनेको चाहिँ हामीले हामीसँग भएको सेयर चाहिँ बेचेर झिक्दाखेरिमा लाग्ने खालको जुन खालको चार्ज छ, त्यसलाई हामीले ब्याक इन लोड फी भनेर भन्छौँ। अनि एनुअल 12B1 charge हो है यो। 12B1 charge कति छ त? यो 1% छ, यता फन्ड वाइमा छैन है। अब यहाँनिर के भनेको छ भने the investor thinks that the risk and other characteristics of both funds are equal and that each fund will provide an annual HPR, annual holding period returns at 12% before considering the load fee भनेको छ है। यो विचार गर्नुभन्दा अगाडि 12% चाहिँ तपाईँको के छ त भन्दाखेरिमा चाहिँ 12% होल्डिङ पिरियड रिटर्न यो दुइटै फन्डमा चाहिँ लागेको छ है, होइन? इच फन्ड भनेको छ नि त, equal and that each fund will provide an annual HPR 12% before considering the यो लोड फी र 12B1 charge consider गर्नुभन्दा अगाडि चाहिँ होल्डिङ पिरियड रिटर्न तपाईँको फन्ड एक्स र फन्ड why दुइटैमा चाहिँ कति लागेको छ त? यो 12% भनेर भनेको छ। अनि assume the investor has 20,000 to invest in either fund भने र तिनीहरू दुइटाले चाहिँ के गरेका छन् त? फन्ड एक्स र फन्ड why दुइटैले चाहिँ 20,000 के गरेका छन् त? इन्भेस्टमेन्ट गरेका छन् है त। आइदर फन्डमा इन्भेस्टरहरूले इन्भेस्ट गरेका छन् भनेर भनेको छ। कुरा क्लियर छ नि? कुरा केही क्लियर छ त? दुईवटा फन्डहरू छन्, एउटा फन्ड एक्स छ, फन्ड why छ। अनि यहाँनिर चाहिँ होल्डिङ पिरियड रिटर्न, दुइटैको होल्डिङ पिरियड रिटर्न 12% छ र दुइटैले चाहिँ दुइटै फन्ड एक्स र फन्ड वाइमाले चाहिँ फन्ड वाइका इन्भेस्टरले चाहिँ तपाईँको 20,000 इन्भेस्ट गर्ने कुरा गर्दैछन्, होइन? त्यो कुरा गर्दैछन्। अनि यहाँनिर calculate the anticipated rupee value of each investment after 3 year holding period. Assume annual compounding. Which fund appears to be the better alternative? अब एन्टिसिपेटिङ, अब दुइटैले, अब यहाँनिर फन्ड इनको कुरा छ अनि एउटा ब्याक इनको कुरा छ नि त। फन्ड इनको कुरा छ, लगानी गर्दाखेरिमा सुरुमै इन्भेस्टमेन्ट गर्ने कुरा भनेको फन्ड इन हो। अनि ब्याक इन भनेको चाहिँ बेचेर झिक्दाखेरिमा लाग्ने चार्ज हो। अब त्यो भइसकेपछि हामीले यहाँ के कुरा बुझ्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ अनि तिनीहरूले चाहिँ दुइटैमा value of each investment after 3 year holding period, 3 वर्षको होल्डिङ पिरियड छ अरे तिनीहरूको, होइन? भनेपछि चाहिँ तिनीहरू दुईवटा फन्ड्सहरूमा चाहिँ कुन अल्टरनेटिभ बेटर्स होला त, होइन? कुनमा चाहिँ तपाईँ कुन अल्टरनेटिभ बेटर होला भन्दाखेरिमा चाहिँ हामीले फ्युचर भ्यालु निकाल्नु पऱ्यो कि कुनमा इन्भेस्टमेन्ट गर्दाखेरिमा बेटर होला भनेपछि हामीले फ्युचर भ्यालु निकाल्नु पऱ्यो, होइन? फ्युचर भ्यालु भनेको anticipated value of each investment after 3 वर्षपछिको anticipated value निकाल्नु पऱ्यो भनेपछि त फ्युचर भ्यालु निकाल्नु पऱ्यो नि त। 3 वर्षपछिको एन्टिसिपेटेड भ्यालु निकाल्नु भनेको छ नि त। 3 वर्षपछि, 3 वर्षको होल्डिङ पिरियड छ भनेपछि 3 वर्षपछिको हामीले एन्टिसिपेटेड भ्यालु निकाल्नु पर्ने छ भने अब 3 वर्षपछिको फ्युचर भ्यालु निकाल्नु पऱ्यो नि त, होइन? फ्युचर भ्यालु निकाल्नु पऱ्यो। त्यो कुरा गर्नको लागि यहाँनिर हेरौँ है त। ल, इन्फर्मेसन्स हामीलाई दिएको छ, कुरा क्लियर गर्नु पऱ्यो पहिला। फन्ड एक्सको इन्भेस्टमेन्ट र इच इन्भेस्टमेन्ट दुइटैको 20,000 20,000 छ। अनि होल्डिङ पिरियड रिटर्न पनि यो सेम सेम छ। अनि फन्ड एक्समा चाहिँ तपाईँको fund in load fee छैन, अनि वाइमा चाहिँ छ 4%। अनि यता चाहिँ 12B1 charge 1% छ, यता चाहिँ छैन, होइन? भने एन्टिसिपेटेड भ्यालु निकाल्नु सोधेको छ। एन्टिसिपेटेड भनेको फ्युचर भ्यालु निकाल्ने हो कि। ल, फ्युचर भ्यालु निकालौँ दुइटै फन्डको, आइदर फन्डको, दुइटै फन्डको फ्युचर भ्यालु निकाल्दाखेरिमा, दुइटै फन्डको फ्युचर भ्यालु निकाल्दाखेरिमा चाहिँ फन्ड एक्स र फन्ड वाइको कुरा गर्ने। Fund X equals to present value times 1 plus एचपिआरको power an गर्ने, यहाँनिर नि यही गर्ने। यो गरिसकेपछि अब यो फन्ड एक्स भनेको चाहिँ फन्ड एक्समा चाहिँ तपाईँको, ल, अब हामीले चाहिँ यहाँनिर फन्ड एक्सको फ्युचर भ्यालु र फन्ड वाइको फ्युचर भ्यालु निकाल्नु पऱ्यो। अब फन्ड एक्सको फ्युचर भ्यालु निकाल्दाखेरिमा चाहिँ present value times 1 plus एचपिआरको power an गर्ने, यहाँ पनि त्यही गर्ने हो। अनि अब यहाँनिर फन्ड एक्समा तपाईँको 12B1 charge लागेको छ नि त। फन्ड एक्समा चाहिँ 12B1 charge लागेको छ, फन्ड एक्समा 12B1 charge छ। अनि फन्ड वाइमा चाहिँ फन्ड इन लोड फी लागेको छ।
Fund in load fee भनेको चाहिँ लगानी गर्दा सुरुमै पैसा लागेको छ यो वाइमा भने यो एक्समा चाहिँ 12B1 charge लागेको छ। अब त्यो भने प्रेजेन्ट भ्यालु चाहिँ हामीसँग प्रेजेन्ट भ्यालु भनेको त्यो इन्भेस्टमेन्टको कुरा हो। प्रेजेन्ट भ्यालु भनेको 20,000 छ, अनि 1 plus HPR holding period return भनेको 12% छ, अनि माइनस यसमा चाहिँ 12B1 charge पनि लागेको छ, अनि त्यो कारणले यहाँनिर माइनस 12B1 charge भनेको त सुरुमै काटिन्छ नि त होइन, सुरुमा काटिन्छ, त्यस कारणले यहाँनिर माइनस के गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ माइनस 1% लागेको छ भने यो 1% भनेको 0.01 हो, अनि एन भनेको चाहिँ तपाईँको एन भनेको 3 इयर्सको कुरा छ, अनि 3 गर्ने। अब यति गरेपछि 20,000 अनि यो गरेपछि यति आयो होइन। त्यस्तै गरेर अब यता फन्ड वाइको कुरामा चाहिँ प्रेजेन्ट भ्यालु त्यही भइहाल्यो, अनि 1 प्लस एचपिआर एन अनि 1 plus holding period return, holding period return भनेको चाहिँ 12% हो होइन, 12% हो। तर यहाँनिर के छ त फन्ड इन लोड फी लागेको छ नि त, फन्ड इन लोड फी लागेको छ भने लगानी गर्दा सुरुमै पैसा लागेको छ, सुरुमै पैसा लागेको छ 4% भने, 4% भने 20,000 टाइम्स 1 माइनस के गर्नु पऱ्यो त यो 4% 0.04 गर्नु पऱ्यो है त, 0.04 गर्नु पऱ्यो होइन, 0.04 गर्नु पऱ्यो कि पर्ने त, 1 माइनस 0.04 गर्नु पऱ्यो, 1 माइनस 0.04 गर्नु पऱ्यो होइन, 1 माइनस 0.04 गर्नु पऱ्यो, 0.96 आयो होइन। अनि इन्टु यो पनि त गर्नु पऱ्यो, एचपिआर भनेको कति छ त, एचपिआर भनेको 12% छ, 1 प्लस 0.12 गरेर एच पार गरेपछि यति आयो है त। ल यो कुरा क्लियर छ। यति गरिसकेपछि तपाईँको फन्ड एक्सको यति आयो, फन्ड वाइको यति आयो। फन्ड एक्सको 27,352 आयो, अनि यसको चाहिँ 26,974 आयो। भनेपछि फन्ड कुन बेटर आयो त, फन्ड त एक्स बेटर आयो, किनभने यसको फ्युचर भ्यालु धेरै आयो है त। फ्युचर एन्टिसिपेटेड भ्यालु यो वाइको भन्दा एक्सको बढी आयो, त्यस कारणले यहाँ लेख्ने since funds X is better alternative for investment in investment period in 3 years because its future value is higher भनेर यसो लेख्ने है त। ल यो गफ दिने, ए गफ अरे यो डिसिजन दिने। ल यति गरिसकेपछि अर्को के सोधेको छ भने answer part A assuming a 6 year holding period। अब तपाईँको अब फेरि गर्नु पऱ्यो, यहाँनिर 3 इयर थियो, अब यहाँ 6 इयर छ है त। जस्ट इयर चेन्ज अरू सब सेम है, इयर चेन्ज सब सेम, अरू मैले देखाएँ मात्रै एन्सर। इयर चेन्ज अरू सब सेम। ल इयर चेन्ज अरू सब सेम भनेपछि यो सबै सेम हुने भयो है त, सबै सेम हुने भयो, यो एनको ठाउँमा 6 हुने भयो। ल यहाँनिर 6 इयर राख्दाखेरिमा चाहिँ, 6 इयर राख्दाखेरिमा चाहिँ फेरि why better भयो है त। नम्बर अफ इयर बढाउँदाखेरिमा चाहिँ बेटर हुँदो रहेछ। धेरै इयरको लागि गर्ने हो भने, धेरै इयरको लागि हामीले इन्भेस्टमेन्ट गर्ने हो भने वाइमा गर्नु पर्दो रहेछ, थोरैको लागि गर्ने हो भने एक्समा गर्नु पर्दो रहेछ है त। त्यो कुरा छ। ल since fund Y is better alternative for investment if holding period is 6 year, 6 year भयो भने वाइमा धेरै वर्षको लागि हामीले गर्दैछौँ भने वाइमा गर्नु पर्दो रहेछ, अब थोरैको लागि गर्नु भने एक्स, अघि एक्स बेटर थियो अहिले why better छ है त। ल त्यही कुरा छ। ल यति कुरा यहाँनिर बुझ्नुभयो यहाँसम्म। ल यहाँ बुझ्यो पनि नबुझ्यो पनि अब बुझ्नु पऱ्यो। अब सीको सोधेको छ, अब सीको हेरौँ है त। सीले के सोधेको छ भने सीले calculate the length of the holding period that would make the investor indifference between two funds भनेर भनेको छ। अब दुईवटा फन्ड बिचको तपाईँको लेन्थ निकाल्नु पऱ्यो कि, length of holding period return निकाल्नु पऱ्यो। भनेपछि अब तपाईँको लेन्थ निकाल्नको लागि चाहिँ हामीलाई के सोधे हो त, लेन्थ भनेको त तपाईँको एन सोधे हो नि त, दुईवटा बिचको एन सोधे हो होइन। ए calculate the length of the holding period that would make the investor indifference between two fund भनेर दुईवटा फन्ड बिचको तपाईँको लेन्थ सोधे हो नि त। त्यो निकाल्नको लागि चाहिँ हामीले इक्वल गर्नु पऱ्यो कि फ्युचर भ्यालुलाई र प्रेजेन्ट भ्यालुलाई चाहिँ सोलुसन गर्नु पऱ्यो होइन, सोलुसन गर्नु पऱ्यो अनि त्यहाँबाट एनको भ्यालु निक्लिन्छ। एन निकाल्न सोधे हो क्या, क्यालकुलेट the length भनेको चाहिँ एन पिरियड सोधे हो नि त, एन सोध्यो हो, एन सोधिदियो भने यो इक्वेसन्सबाट हामी जानु पऱ्यो है त। Length of holding periods that the both funds are indifferent in each other according to questions FBX equals to FBY। अब एफबी भने यो एफबी है, एफपिबी भएछ दुइटै। ल एफबी टाइम्स 1 प्लस एचपिआरको पावर एन यो गर्ने अनि एन सोल्युसन गर्नु पऱ्यो है त। ल अब यसको यति छ के अरे, एचपिआर यति छ होइन, 1.11 छ के अरे, अनि यता चाहिँ 20,000 इन्टु 0.96 यो छ, अनि यहीँ छ त, यही सार्ने हो कि है। ल यो सारेर तपाईँको सोल्युसन गर्न त आउँछ, अब यताउता गराउने काम त हो नि। यो 20,000 यता मल्टिप्लाईमा छ, यो पनि मल्टिप्लाईमा छ, अब यो यता आउँदाखेरिमा यो डिभाइडमा जान्छ, यो 20,000 यो यता डिभाइडमा गयो इक्वल्स टु, अब यो माथिको माथि अनि यो मल्टिप्लाईमा छ यता डिभाइडमा गयो होइन। ल यति गइसकेपछि यो र भाग गरेर यति आयो, अनि यो यो दुइटैको अब यो घाताङ्क रुल त थाहा छ तपाईँलाई, इन्डिसेस त थाहा छ। यो पावर पावर एउटै भएपछि दुइटैको एन एन भएपछि यो यसलाई होल पावर एन गर्न सकिन्छ होइन। घाताङ्कले त्यो भन्छ, इन्डिसेसले त्यो भन्छ, इन्डिसेस अब 9-10 मा पढ्नुभयो। अब यो गरिसकेपछि यो यति आयो, अनि यो र यो डिभाइड गर्दाखेरिमा चाहिँ यो एन आयो। अब यहाँनिर चाहिँ लगको युज गर्नु पऱ्यो, टेकिङ लग, लग लिएर चाहिँ तपाईँको एन यो निक्लिन्छ होइन। लग लिन चाहिँ आउँछ नि, लग लिनेको ल टेकिङ लग है, taking log on both side गर्ने, अनि त्यसपछि लग अगाडि लग राख्ने। अब यो तपाईँको यता पावरको चाहिँ पावरको अगाडि उछिटिएर आउँछ, अनि लग यो जस्ताको तस्तै के हो, यो पावर छ नि, यो पावर उछिटिएर अगाडि आउँछ, यो पावर छ नि, यो पावर उछिटिएर अगाडि आउँछ, अनि लग यति हुन्छ है त, लग 1.009 हुन्छ यसको है। अनि यसकोमा त लग यति राख्ने। अब यहाँ क्यालकुलेसन्समा सिधै केही पनि गर्नु परेन, सिधै के हान्नु पऱ्यो त भने अब यो लग यति छ नि, अब यहाँनिर यो लग भन्ने साइन हुन्छ के अरे, लग 1.0417, 0417 गर्ने, अनि डिभाइड बाई अनि लग 1.009, 1.009 यति गरिसकेपछि 4.557 इयर्स आयो नि, हो यही गर्ने। ल since the length of holding period 4.55 to make the investor indifferent between यो भनेर भन्ने, यति भनिसकेपछि सक्यो है त। ल यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने आफ्नो साथीहरूलाई सेयर गर्नु होला, मजाले प्रिपेरेसन्स गर्नु होला, त्यति कुरा छ है त। अब हामी लास्ट च्याप्टरतिर आइसकेका छौँ है त। Let's thank you very much, keep watching, keep learning, keep rocking, मजाले प्रिपेरेसन्स गर्ने है त। अब हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ है। ल।